बजेटको बारेमा ज्यादै नै गन्थन भइराखेको छ। सरकार बनाउने ठुलो पार्टी पनि विरोधमा गइराखेका छन् र अर्को चाहिँ रविजीको पार्टी राजीनामाको मिति लेख्न बाहेक खल्तीमा बोकेर आइराखेको छ। कस्तो बजेट हो? योभन्दा पहिलाको सरकारले 4वटा जिल्लामा 35% बजेट हालेको थियो भनेदेखि अहिलेको यो सरकारले ती नेताको त हाल्यो हाल्यो सरकार पक्षकोले र मन्त्रीज्यूहरूले पनि पुग्ने मात्रामा आफ्नो क्षेत्रमा हालेको छ। हिजो प्रधानमन्त्रीज्यूले त्यो रोस्टमबाट पटक पटक हेटौँडा कपडा फ्याक्ट्री, बुटोल धागो कारखाना र गोरखखाली रबर कारखाना खोल्छु भनेको थियो, आर्मीलाई दिन्छु भनेका थियो, त्यो कता गयो यो बजेटमा? प्रधानमन्त्रीले भनेको कुराको पनि योजना आयोग र यी मन्त्रीहरूले गर्दैनन् भनेदेखि उहाँहरूलाई के गर्ने हो? त्यसकारण म भन्छु,